नमस्ते। आज चाहिँ हामी मुनपबमा नुन्जी आल्दा र नुन्जी मोरुदाको बारेमा पढ्छौँ। यो पनि थोङ्सा र हेङसा दुइटैमा प्रयोग गर्न पाइन्छ। थोङ्सा भनेको चाहिँ थोङ, थोङ भनेको केबाट आएको भन्दाखेरि चाहिँ थोङ्साबाट आएको, र अर्को चाहिँ हेङ भनेको के हो भन्दाखेरि चाहिँ हेङयोङसाबाट आएको। थोङ्सा भनेको चाहिँ क्रिया हो भने हेङयोङसा भनेको के हो त विशेषण हो। क्रिया र विशेषण दुइटैमा प्रयोग गर्न मिल्ने भनेको यो। ल, थोङ्साको चाहिँ क्रियाको थोङ हो भने हेङयोङसा यो चाहिँ हेङयोङसा विशेषणको चाहिँ हेङ हुन्छ। जहिले नि ग्रामरमा अगाडि के केमा जोड्न मिल्छ भनेर चाहिँ आउँछ। के चाहिँ थोङ प्लस हेङ प्लस अथवा चाहिँ मेङ पनि आउँछ। मेङ भनेको चाहिँ मेङसा हो, नाउन हो, जसलाई हामी नाम भन्छौँ हैन। मेङसाको मेङ आउँछ, मेङमा जोड्न मिल्ने ग्रामरहरू हुन्छ। अनि थोङ्साको चाहिँ थोङ हुन्छ, यो चाहिँ थोङ क्रियामा जोड्न मिल्ने, नाममा जोड्न मिल्ने। अर्को चाहिँ हेङयोङसाको चाहिँ हेङ हुन्छ, यो भने चाहिँ यो हेङयोङसाको यो केमा त विशेषणमा जोड्न मिल्ने। यसरी तीन ठाउँमा प्रायः चाहिँ जोड्न मिल्ने हुन्छ। यहाँ चाहिँ नुन्जी आल्दा र नुन्जी मोरुदा भन्ने चाहिँ छ। यो सजिलो छ तर धेरै प्रयोग भएर आउँछ, सजिलो छ। तपाईँ किपमा हुनुहुन्छ भने किपमा पनि पढ्नुभयो होला, आउने कुरा हो। इपिएसमा अथवा चाहिँ टपिकमा सबै कुरामा आउँछ, यो इम्पोर्टेन्ट कुरा हो। अब यहाँ चाहिँ सुरुमा के भन्यो भन्दाखेरि यहाँ चाहिँ नुन्जी छ है, नुन्जी आल्दा नुन्जी मोरुदा भन्ने चाहिँ छ। यसको नेपाली अर्थ थाहा छ अथवा थाहा हुनु थाहा नहुनु भन्ने अर्थ लाग्छ। कुनै पनि कुरा चाहिँ थाहा छ वा थाहा छैन भन्दाखेरि हामी के गर्छौँ, यसको प्रयोग गर्छौँ। ल है त, आल्दाको मिनिङ चाहिँ यहाँ थाहा पाउनु होला। आल्दा भनेको थाहा हुनु है, आल्दा भनेको के रहेछ, थाहा हुनु। केही कुरा थाहा छ भन्दाखेरि आल्दाको प्रयोग गर्छौँ। आल्दा भनेको चाहिँ थाहा हुनु, कुनै कुरा चाहिँ थाहा हुनु आल्दा हो भने मोरुदा भनेको चाहिँ थाहा नहुनु, कुनै कुरा थाहा छैन भन्दाखेरि चाहिँ मोरुदाको प्रयोग गरिन्छ। थाहा हुनु र थाहा नहुनु दुईटा चाहिँ कुरा छ यहाँ। आल्दा भनेको थाहा पाउनु, अनि यो आल्दा चाहिँ आल्दाबाट के बन्छ भन्दा आल्दाबाट आरायो हुन्छ। आल्दाको के हुँदो रहेछ, आरायो अथवा चाहिँ आम्निदा पनि हुन्छ। आम्निदा, बनिदा सुम्निदाबाट चाहिँ आम्निदा पनि हुन्छ। यो थाहा हुनुको चाहिँ थाहा छ भन्ने अर्थ लाग्यो। थाहा हुनुको अब यहाँ के भयो त, थाहा छ, कुनै कुरा थाहा छ भन्ने भयो, टेन्समा परिवर्तन भयो। यो मोरुदा भन्ने छ, मोरुदाको चाहिँ मोल्लायो हुन्छ। मोरुदाबाट चाहिँ के हुन्छ, मोल्लायो भएर आउँछ है, या त मोरुगेसयो भएर आउँछ। मोरुदाको चाहिँ मोल्लायो या मोरुगेसयो, मोरुगेसयो, मोरुगेसुमिदा भएर आउँछ। यो भनेको चाहिँ थाहा नहुनुको चाहिँ मोल्लायो भने पनि अथवा मोरुगेसयो भने पनि दुईटा मध्ये जे भन्दा पनि चाहिँ हामी के भन्छौँ त, थाहा छैन भनेर चाहिँ भन्छौँ। थाहा नहुनुको चाहिँ थाहा छैन, थाहा छ थाहा छैन भन्ने भयो। ल, आल्दाबाट आरायो हुन्छ जसलाई थाहा छ, अथवा यसलाई चाहिँ फर्मल फर्मेट आम्निदा हुन्छ भने चाहिँ मोरुदाबाट मोल्लायो मोरुगेसयो भन्ने हुन्छ। यो इन्फर्मल फर्मेट, सरी यो गेसयो भनेको फर्मल, आयो भनेको चाहिँ इन्फर्मल। मोरुदाको मोल्लायो र मोरुगेसयो भनेपछि थाहा नहुनुको चाहिँ थाहा छैन भन्ने अर्थ लाग्छ। त्यो दुईटा मिनिङ बुझ्नुभयो भने सजिलो हुन्छ। आल्दा भनेको थाहा हुनु, मोरुदा भनेको चाहिँ के हुनु त, थाहा नहुनु भन्ने अर्थ लाग्छ। अब यहाँ चाहिँ अगाडि जब नुन आउँछ है, कुनैमा एक्सन भब छ भने यो फेरि जोड्ने कुरामा चाहिँ एक्सन भब छ भने है, यो चाहिँ थोङ्सा छ भने थोङ्सा क्रियाको अगाडि चाहिँ थोङ्सामा जहिले पनि नुन्जी आउँछ। नुन्जी आरायो है, नुन्जी आरायो भनेको चाहिँ कुनै कुरा थाहा छ, ने थाहा छ अथवा ने थाहा छ। अनि चाहिँ यो नुन्जी मोल्लायो, नुन्जी मोल्लायो, नुन्जी मोल्लायो अथवा मुरुगेसयो भनेपछि ने थाहा छैन है, कुनै कुरा थाहा छ अथवा थाहा छैन। नुन्जी आल्दाबाट चाहिँ नुन्जी आरायो भनेपछि चाहिँ केही कुरा थाहा छ, कहाँ जाने थाहा छ, के गर्ने थाहा छ, के खाने थाहा छ है। यो चाहिँ प्राय आरायो भन्दाखेरि यो क्वेसनमा आउँछ, प्रश्न गर्दाखेरि आउने कुरा हो। नुन्जी आरायो है भन्ने कुरा यो चाहिँ धेरै जसो चाहिँ यो प्रश्न गर्दाखेरि प्रयोग गरिन्छ, यो प्रश्न गर्दाखेरि चाहिँ सोध्ने कुरा हो। नुन्जी मोल्लायो भन्दाखेरि यो चाहिँ जवाफ दिँदाखेरि के गरिन्छ, आउने कुरा हो। आरायो भन्ने कुरा चाहिँ सोद्धाखेरि प्रयोग गरिन्छ, अनि मोल्लायो भनेपछि त्यो सोधेको कुराको चाहिँ जवाफ दिँदाखेरि के गरिन्छ, प्रयोग गरिन्छ। यो चाहिँ धेरै यसरी प्रयोग भएर आउने हो, तर सामान्यतया वार्तालापमा पनि यो आउने कुरा हो। तपाईँले बुझ्दाखेरि यो चाहिँ नुन्जी आरायो भनेको थाहा छ भन्ने अर्थ लाग्छ भने नुन्जी मोल्लायो भनेको चाहिँ के थाहा छैन भन्ने अर्थ लाग्छ भनेर चाहिँ बुझ्नुहोला। अब यो चाहिँ सामान्यतया यसलाई चाहिँ व्याख्या गर्दाखेरि के भनेर बुझ्नु भन्दाखेरि यसलाई कुनै कुराको जानकारी भएको वा नभएको कुरा व्यक्त गर्दाखेरि चाहिँ के गरिन्छ, प्रयोग गरिन्छ भनेर बुझ्नुभयो भने सजिलो होला है। कुनै कुराको जानकारी भए नभएको चाहिँ व्यक्त गर्दाखेरि यो के गरिन्छ, प्रयोग गरिन्छ। यसलाई चाहिँ कुनै कुराको जानकारी भए वा नभएको कुरा व्यक्त गर्दा प्रयोग गरिन्छ। कुनै पनि कुराको जानकारी भए नभएको कुरा व्यक्त गर्दाखेरि प्रयोग गरिन्छ। कुनै कुरा चाहिँ जानकारी छ भनेर चाहिँ सोद्धाखेरि पनि प्रयोग गरिन्छ, अथवा त्यो विषयमा आफूलाई थाहा छैन भनेर चाहिँ जवाब दिँदाखेरि पनि प्रयोग गरिन्छ। प्रायः यो नुन्जी आल्दा भन्ने कुरा चाहिँ अदि, यो अदि भनेको के हो, कहाँ, कहाँ, अनि चाहिँ अन्जे, अन्जे भनेको चाहिँ कहिले, अनि चाहिँ म भनेको चाहिँ के हो, यस्तो कुरामा धेरै प्रयोग गरिन्छ। अदि इन्जी आरायो कहाँ हो थाहा छ, अन्जे इन्जी आरायो कहिले हो थाहा छ, म इन्जी आरायो के हो थाहा छ। यो चाहिँ यो नुन्जी आल्दाको ठाउँमा, नुन्जी आरायोको ठाउँमा धेरै जसो चाहिँ अगाडि प्रयोग हुने कुरा भनेको अदि, कहाँ, अन्जे कहिले, म के, यस्ता कुराहरू के गरिन्छ, धेरै प्रयोग गरिन्छ। अब यहाँ चाहिँ केही इक्जाम्पलहरू छ, हेरौँ। सुरुमा के भनेको छ, थाम फेरोल वानसङ हाँसेयो भनेको छ। दिएको यो चाडलाई पुरा गर्नुहोस्। फेयो भनेको चाहिँ चाड हो, यो चाडलाई के गर्नुहोस् त, पुरा गर्नुहोस् भनेर भनेको चाहिँ छ। अनि अर्को कुरा यहाँ तपाईँलाई चाहिँ ध्यान दिएर सुन्नुपर्ने कुरा के छ भने चाहिँ जब यो चाहिँ एक्सन भब हुन्छ, थोङ्सा हुन्छ है त, यहाँनिर सुन्नुहोला, थोङ्सा छ भने, एक्सन भब छ भने त्यस्तो अवस्थामा चाहिँ थोङ्सामा, क्रियामा है त, यो भबमा थोङ्सामा जहिले पनि नुन्जी जोडिन्छ। नुन्जी आल्दा, नुन्जी मोल्दा, नुन्जी आल्दा, नुन्जी मोरुदा जोडिन्छ। थोङ्सा भनेको चाहिँ एक्सन भबमा आउनु, जानु, खानु, बस्नु भन्ने भवहरू हुन्छ नि, त्यस्तोमा चाहिँ भोवेल भयो भने कन्सोनेन्ट भए चाहिँ नुन्जी जोडिन्छ। तर चाहिँ हेङयोङसा विशेषण अथवा क्वालिटी भवमा कि त न जोडिन्छ कि त न्यून जोडिन्छ, अथवा तपाईँले बुझ्दाखेरि कि त यो आदि न कि त उन जोडिन्छ। न अथवा उन्जी आल्दा मोरुदा त पछाडि चाहिँ एउटै भयो है। आल्दा भनेको थाहा हुनु, मोरुदा भनेको थाहा नहुनु, एउटै भयो। तर यो चाहिँ जोड्दाखेरि विशेषणहरूमा है, विशेषणहरूमा चाहिँ जहिले पनि के को जोडिन्छ, भोवेल छ भने न जोडिन्छ, कन्सोनेन्ट छ भने उन जोडिन्छ। अनि एक्सन भवमा जहिले पनि भोवेल भए पनि कन्सोनेन्ट भए पनि सिधा के जोडिन्छ, नुन्जी जोडिन्छ। यति कुरा चाहिँ याद गर्नुहोला। अब यहाँ चाहिँ जोड्दाखेरि कुनमा कसरी जोडिन्छ भन्ने कुरा चाहिँ थाहा पाउनुपर्ने चाहिँ छ, हेर्नुहोस् है। अब यहाँ फात्ता, फात्ता भनेको पाउनु, फान्नुन्जी आरायो भनेको चाहिँ कसरी पाउने थाहा छ अथवा पाउने थाहा छ भन्छ। खेगुल अदिएस फान्नुन्जी आरायो भनेपछि क्लास कहाँबाट लिने भन्ने कुरा थाहा छ भनेर सोद्धाखेरि हामीले चाहिँ थाहा छैन भन्दाखेरि अदिएस फान्नुन्जी मोल्लायो अथवा चाहिँ मोल्लायो मात्रै भन्न सकियो नि, कहाँबाट लिने भन्ने कुरा थाहा छैन। फान्नुन्जी आल्दा भनेको लिने थाहा हुनु, प्राप्त गर्ने थाहा हुनु, अनि फान्नुन्जी मुरुदा भनेको लिने चाहिँ थाहा नहुनु भन्ने अर्थ लाग्छ। मैले सुरुमा भने चाहिँ आल्दाको चाहिँ के हुन्छ, आरायो भएर आउँछ फाइनलमा सेन्टेन्स कम्प्लिट हुँदा, मोरुदाको के भएर आउँछ त, मोल्लायो भएर आउँछ। यो चाहिँ यो दालाई हटाएर चाहिँ मोरुदाको मोल्लायो, मोरुगेसयो पनि आउने भयो, आरुदाको आरायो, आल्गेस आल्गेसयो पनि आउँछ है त। अब यहाँ चाहिँ जोड्ने मात्रै कुरा छ यहाँ। यो चाहिँ के भनेको छ भने फात्ता भन्ने भवलाई चाहिँ के भयो, फान्नुन्जी आल्दा भनेको लिने थाहा हुनु, फान्नुन्जी मोरुदा भनेको लिने थाहा नहुनु। अब फान्नुन्जी आरायो भनेको लिने थाहा छ, खेउग अदिएस फान्नुन्जी आरायो भनेपछि तालिम कताबाट लिने हो भन्ने कुरा थाहा छ भनेर चाहिँ सोध्यो भने अदिएस फान्नुन्जी मोल्लायो अथवा मोरुगेसयो पनि भन्न सकियो। सुरुमा मैले के भनेको छु भने याद गर्नुहोस्, आल्दा भन्ने भवबाट चाहिँ आल्दाबाट के हुन्छ, आरायो हुन्छ। यो प्रश्न गर्दा अथवा चाहिँ जवाब दिँदाखेरि आल्गेस सुन्निँदा यहीबाट बनायो हो। अनि यहाँ चाहिँ मोरुदाको चाहिँ के हुन्छ, मोल्लायो, मोल्लायो अथवा चाहिँ मोरुगेसयो, मोरुगेसयो, मोरुगेस सुन्निँदा यसरी चाहिँ यो प्रयोग भएर आउँछ। हेरौँ यहाँ फान्नुन्जी आरायो, फान्नुन्जी मोरुदा। फान्नुन्जी आल्दा भनेको लिने थाहा हुनु, फान्नुन्जी मोरुदा भनेको लिने थाहा नहुनु। अनि थे आधा, थे आधालाई चाहिँ के बनाउनु पर्यो, थे हानुन जी आरायो, आल्दाबाट चाहिँ आरायो पनि बनाउन सकियो, मोल्लायो पनि बनाउन सकियो। अब यहाँ अर्थ के लाग्नु पर्यो, थे हानुन्जी आरायो भनेपछि यो भाडामा लिने थाहा छ, थे आधा भनेको भाडामा लिनु, थे हानुन्जी आरायो भाडामा लिने थाहा छ, थे हानुन्जी मोल्लायो भाडामा लिने भन्ने कुरा चाहिँ थाहा छैन है त। त्यसपछि अर्को चाहिँ यहाँ यसलाई चाहिँ सापट्टि लिनु अथवा भाडामा लिनु भन्छ, उधारो लिनु भन्छ, भाडामा लिनु, यो चाहिँ लिनु, यो प्राप्त गर्नु, कुनै कुराहरू प्राप्त गर्नु, पाउनु। त्यसपछि यहाँ चाहिँ माथिदा भनेको चाहिँ जिम्मा, जिम्मा लिनु, सबै लिनु लिनु रहेछ यो। त्यसपछि मक्ता भनेको चाहिँ के रहेछ, खानु, र सादा भनेको चाहिँ के भइहाल्यो, किन्नु, र अर्को चाहिँ नोल्लिदा भनेको चाहिँ के रहेछ, घुम्नु। यी कुराहरू छ यहाँ। अब यहाँ फात्ताबाट फान्नुन्जी आरायो भनेपछि लिने थाहा छ, फान्नुन्जी मोल्लायो भनेको लिने थाहा छैन। थे आधालाई चाहिँ थे हानुन्जी आरायो भनेपछि यो भाडामा लिने भन्ने थाहा छ, थे हानुन्जी मोल्लायो भनेको भाडामा लिने भन्ने चाहिँ थाहा छैन भन्ने। अब मात्किदा भनेको चाहिँ जिम्मा लिनु, मात्किदालाई चाहिँ के बनाउनु पर्यो भन्दा मात्किदालाई चाहिँ मात्किनुन्जी, मात्किनुन्जी आरायो, मात्किनुन्जी आरायो भनेपछि के भयो त, यो लिने भन्ने थाहा छ अथवा लिने भन्ने चाहिँ मोरुदालाई चाहिँ मोल्लायो भनेपछि बनायो भने के भयो त, लिने भन्ने चाहिँ थाहा छैन भन्ने अर्थ लाग्छ। यसमा चाहिँ फरक फरक रहेछ यहाँ। यो लिनु भनेको प्राप्त गर्नु, कुनै कुरा चाहिँ प्राप्त गर्नुलाई चाहिँ के भन्छ, यो लिनु भन्छ। जस्तै यो तालिमहरू लिनु, केही सामानहरू लिनु, त्यस्तोमा चाहिँ यो के हुन्छ, यो फात्ता हुन्छ। थे आधा भनेको भाडामा लिनु, पैसा तिर्ने गरेर लिनु भनेको यो चाहिँ थे आधा हुन्छ भने, मात्किदा भनेको जिम्मा लिनु, केही सामानहरू चाहिँ केही समयको लागि त्यहाँ राखिदिनु है, त्यस्तोलाई चाहिँ यो पैसा नलिएर कुनै सामान चाहिँ जिम्मा दिनु, जिम्मा लिनु, त्यस्तोलाई चाहिँ मात्किदा भन्छ भने मक्ता खानु भइहाल्यो, यो सादा किन्नु भइहाल्यो। अब यहाँ चाहिँ मक्ताको के हुने भयो त, अघिको जस्तै मक्तालाई मगनुन्जी भन्नु पर्यो। मक्तालाई चाहिँ के भन्नु पर्यो, मगनुन्जी, आल्दाबाट चाहिँ आरायो, मगनुन्जी आरायो, मोरुदाबाट चाहिँ यहाँ पनि के हुने भयो, मोल्लायो। त्यसमा यहाँ चाहिँ सादालाई चाहिँ के भयो त, सानुन्जी आरायो, सानुन्जी आरायो, सानुन्जी मोल्लायो। त्यसपछि नोल्दाको फेरि तलको यो जुन ठाउँमा हामीले के आउँछ, नुन आउँछ भनेको थियौँ, त्यो नुन आउने ठाउँमा चाहिँ तल र हटेर पछाडि चाहिँ नुन मात्र जोडिन्छ। नोल्दाको नो नुन्जी हुन्छ, तलको र हट्छ, नो नुन्जी आरायो भन्ने भयो। अब जुन आरायो भन्ने छ यो जहिले पनि प्रश्न गर्दाखेरि आउने कुरा हो। यहाँ फान्नुन्जी आरायो भनेपछि यो लिने भन्ने थाहा छ, खेउको अथकै फान्नुन्जी आरायो भनेको तालिम कसरी लिने हो थाहा छ भनेको यहाँ चाहिँ यो चाहिँ भाडामा लिनु, केही कुरा चाहिँ भाडामा लिनु, भाडोको लागि प्राप्त गर्नु। त्यो थे हानुन्जी आरायो भनेको यो भाडामा कसरी लिने भन्ने कुरा थाहा छ भन्ने भयो। यहाँ चाहिँ मात्किदा भनेको जिम्मा लिनु, मात्किनुन्जी आरायो यो जिम्मा लिने भन्ने थाहा छ है, यो सामान चाहिँ यो कुनै सामान लिनुभयो, सरी कुनै सामान इम्पोर्टेन्ट सामान छ, तपाईँले चाहिँ त्यो केही समयको लागि त्यसलाई छोड्नुभयो, केही टाइमको लागि, केही वर्षको लागि कसैलाई जिम्मा दिनु पर्यो भने त्यस्तो अवस्थामा मात्किदाको प्रयोग गरिन्छ। मात्की नुन्जी आरायो भनेको यो जिम्मा कसरी लिने भन्ने थाहा छ। त्यसपछि अर्को मक्ताको चाहिँ मग्नुन्जी आरायो है, आज के खाने भन्ने थाहा छ भन्नु पर्यो भने मग्नुन्जी आरायो, के खाने थाहा छ, मग्नुन्जी आरायो। त्यसपछि सानुन्जी आरायो, के किन्ने थाहा छ, म सानुन्जी आरायो, म मग्नुन्जी आरायो। त्यसपछि नोल्दाबाट चाहिँ नोनुन्जी आरायो, घुम्ने थाहा छ, अदि नोनुन्जी आरायो, कसरी घुम्ने भन्ने थाहा छ। यसरी चाहिँ यसको प्रयोग गर्न मिल्छ। अब यहाँ चाहिँ तपाईँको एक्सन भर्बमा, केमा त एक्सन भर्बमा भोवेल भए पनि कन्सोनेन्ट भए पनि एक्सन भर्बमा सजिलो छ, सिधा के जोड्नुहोस् त नुन्जी जोड्नुहोस्। भोवेल भए पनि कन्सोनेन्ट भए पनि एक्सन भर्बमा चाहिँ नुन्जी आल्दा नुन्जी मोरुदा जोड्नु भयो भने हुन्छ। तर यो चाहिँ जब विशेषणमा आउँछ अथवा चाहिँ क्वालिटी भर्बमा आउँछ त्यस्तो अवस्थामा चाहिँ भोवेलमा नजी जोड्ने, कन्सोनेन्टमा के जोड्ने, उन्जी जोड्ने, त्यो कुरा चाहिँ थाहा पाउनुपर्ने हुन्छ। ल यहाँ चाहिँ भोवेलमा चाहिँ नजोड्नुहोस्, कन्सोनेन्ट भएपछि उन, अघिको जस्तै आल्दालाई चाहिँ आरायो, मोरुदालाई मोल्लायो भनेर प्रयोग गरिन्छ। थारुदाको चाहिँ थारुन्जी हुन्छ। थारुदाको के हुँदो रहेछ? थारुन्जी, थारुन तल नजोड्नुहोस्, थारुन्जी आरायो अथवा थारुन्जी मोल्लायो। फरक छ भनेर थाहा छ, फरक छ भनेर चाहिँ थाहा छैन। त्यसपछि अर्को यहाँ चाहिँ छाक्ता सानो हुनुको छाग्नुन्जी आल्दा, सानो छ भनेर थाहा छ, सानो छ भनेर चाहिँ थाहा छैन। मान्थालाई चाहिँ के बनाउनु पर्यो? कन्सोनेन्ट छ, उन जोड्नु पर्यो। मानुन्जी आल्दालाई चाहिँ के बनाउनु पर्यो? आरायो। मोरुदालाई चाहिँ के बनाउनु पर्यो? मोल्लायो। यसरी चाहिँ यो धेरै हुनुको धेरै छ भनेर थाहा छ अथवा धेरै छ भनेर थाहा छैन भन्दाखेरि प्रयोग गर्न पाइयो। खिल्लाको ल छ भने न हट्छ, ल हट्छ र ल हटेर के आउँछ? न आउँछ। खिल्दालाई चाहिँ खिन्जी हुन्छ, खिन्जी। आल्दालाई चाहिँ आरायो अथवा खिन्जी, मोरुदालाई के भयो त? खिन्जी मोल्लायो। यसरी प्रयोग गरिन्छ। त्यसपछि अर्को चाहिँ खाकाप्ता, खाकाप्ताको के हट्छ त? ब हट्छ। खाकाप्ताको खाकओन्जी, खाकओन्जी हुन्छ, खाकओन्जी आरायो अथवा चाहिँ खाकओन्जी आरायो, खाकओन्जी मोल्लायो। अनि अतता, अतन्जी हुन्छ यहाँ फेरि। अतताको के हुन्छ? अतन ह, तलको ह हटेर नआउँछ, अतन्जी आरायो मोल्लायो। यहाँ चाहिँ जोड्नुपर्ने कुरा यहाँ सजिलो छ, अर्थ चाहिँ त्यही भइहाल्यो, तर केमा के जोड्ने हो, कस्तो अवस्थामा के जोड्ने भन्ने कुरा थाहा पाउने मात्रै हो, अरू केही पनि छैन। यो एक्सन भर्बमा सिधा के जोड्नुहोस् त? नुन्जी जोड्नुहोस्। भोवेल भए पनि कन्सोनेन्ट भए पनि नुन्जी जोड्नुहोस्। जस्तै थे हादालाई के भयो त? थे हा नुन्जी, यो चाहिँ भोवेलमा चाहिँ के जोडियो? नुन्जी। थे हा नुन्जी, आल्दाको चाहिँ आरायो मोल्लायो, के लेख्न छ त्यो। अनि यहाँ चाहिँ मात्किदाको पनि, मात्किदामा के छ? यहाँ चाहिँ इ छ होइन, इ भोवेल छ, त्यही भएर यहाँ पनि के भयो जोडियो? नुन्जी जोडियो। आरायो मोल्लायो, जे लेख्न मन लाग्छ लेख्नुहोस्। त्यसपछि अर्को चाहिँ यहाँ मक्ताको तल चाहिँ कन्सोनेन्ट, ग कन्सोनेन्ट भए तापनि के जोडियो? नुन्जी जोडियो। मग नुन्जी आरायो मोल्लायो। त्यसपछि अर्को चाहिँ यहाँ सादाको भोवेल छ, सान्जी जोडियो, सान्जी आरायो मोल्लायो होइन। त्यसपछि अर्को यहाँ चाहिँ नोल्लाको र हटाएर, तलको र हटाएर नजी जोडिन्छ र तलको चाहिँ सरी यहाँ चाहिँ नोल्लाको के बनाइन्छ? नो नुन्जी हुन्छ है, तलको ल हटाइन्छ, पछाडि नुन्जी जोडिन्छ, नो नुन्जी बनाइन्छ, नो नुन्जी हुन्छ। यो अलिक फरक छ, नो नुन्जी आरायो अथवा मोल्लायो। यो त सजिलो छ, तपाईँले यहाँ कुन ठाउँमा के जोड्ने भन्ने कुरा फाइनलमा झुकाउँछ, गाह्रो भनेको त्यही मात्रै हो। तपाईँ अब एडभान्स लेभलको स्टुडेन्ट हुनुहुन्छ होला जसले हेरे पनि हो।
आरायो भनेको थाहा हुनु, मोल्लायो भनेको थाहा नहुनु। तर यहाँ चाहिँ कस्तो अवस्थामा के जोड्ने भन्ने कुरा जुन फाइनलमा ग्रामरमा आयो भने झुकिन्छ। त्यही भएर यहाँ चाहिँ एक्सन भर्बमा टेन्सन चाहिँ छैन, जस्तो भए पनि भोवेल भए पनि कन्सोनेन्ट भए पनि सिधा नुन्जी जोड्नुहोस्। एक्सन भर्बमा चाहिँ अल्लालाई आरायो मोल्लायो के लेख्ने लेखाएको छ त्यहाँ थाहा पाउनुहोस्। अनि त्यसपछि चाहिँ विशेषणमा अथवा क्वालिटी भर्बमा चाहिँ भोवेल छ भने त्यस्तो अवस्थामा नजोड्नुहोस्, कन्सोनेन्ट छ भने उन जोड्नुहोस्। तर चाहिँ यहाँ चाहिँ ल आउने ठाउँमा चाहिँ यो खिल्दालाई के बनायो खिन्जी, यो बलाई हटाएर ऊ बनाइन्छ, खाकाप्तालाई के बनायो खाकावन्जी बनाइन्छ, अथताको तलको ह हटाएर हको ठाउँमा के जोडिन्छ नजोडिन्छ। यो भनेको चाहिँ ग्रामरमा आयो भने यस्तो कुराहरू झुकाउँछ, यो कुरा चाहिँ याद गर्नुहोस्। त्यही भएर यो चाहिँ यसरी लेखिदिएको। अर्थ त सजिलो छ यहाँ, जस्तै यहाँ फात्ता लिनुको फान्नुन्जी आरायो मोल्लायो भनेको लिने थाहा छ, लिने थाहा छैन। थे आधा भाडामा लिनु, थे आनुन्जी आरायो भाडामा लिने भन्ने थाहा छ। यो सबै प्रश्न गर्दाखेरि प्रयोग गरिन्छ है। यो आरायो आरायो भनेर चाहिँ सोद्धाखेरि तपाईँलाई थाहा छ कि छैन भनेर चाहिँ सोद्धाखेरि प्रयोग गरिन्छ। माथि नुन्जी आरायो जिम्मा दिने थाहा छ, मग्नुन्जी आरायो खाने थाहा छ, सान्जी आरायो सादा भनेको चाहिँ किन्नु, यहाँ चाहिँ सानुन्जी नै हुन्छ ल। सादा किन्नुको चाहिँ सानुन्जी, सानुन्जी आरायो किन्ने भन्ने चाहिँ थाहा छ। अथवा यहाँ चाहिँ नोल्दाको चाहिँ तलको ल हटेर नोनुन्जी आरायो, यो चाहिँ घुम्नुको के रहेछ घुम्ने भन्ने थाहा छ। अदिए नोनुन्जी आरायो कहाँ घुम्ने थाहा छ, त्यसरी भन्दाखेरि प्रयोग गर्न पाइयो। अब यहाँ चाहिँ यो त सजिलो छ, एक्सन भर्बमा सिधा नुन्जी जोड्ने भयो। यता चाहिँ गाह्रो के भयो भन्दाखेरि चाहिँ भोवेल आउँदा के जोड्ने नजोड्नु पर्यो, कन्सोनेन्ट आउँदा उन जोड्नु पर्यो, ब आएको ठाउँमा बलाई हटाएर चाहिँ उन्जी बनाउनु पर्यो, र आएको ठाउँमा रलाई हटाएर चाहिँ नजी जोड्नु पर्यो, अनि ह आएको ठाउँमा पनि हलाई हटाएर चाहिँ नजी जोडिन्छ, अरू जस्ताको तस्तै। अनि यहाँ चाहिँ नोल्दालाई पनि तल चाहिँ अरू सबैमा नुन्जी नुन्जी जोडियो, ल आएको ठाउँमा तलको ललाई हटाएर पछाडि नुन्जी जस्ताको तस्तै जोडियो। यति कुरा चाहिँ याद गर्नुहोस्, अरू केही पनि छैन यहाँ। अर्थ त्यही हो। थारुदा भनेको फरक हुनु, अनि छाक्ता भनेको सानो हुनु, छाक्ता भनेको के रहेछ सानो हुनु। त्यसै मान्था भनेको चाहिँ के भइहाल्यो धेरै हुनु। त्यसपछि अर्को चाहिँ यहाँ खिल्ला भनेको के भयो त लामो हुनु, र अर्को चाहिँ खाकाप्ता भनेको चाहिँ के हुनु नजिक हुनु, नजिक हुनु। त्यसै अर्को यहाँ चाहिँ अथता भनेको चाहिँ कस्तो हुनु, कस्तो हुनु भन्ने अर्थ लाग्छ। अब यसमा चाहिँ छाग्नुन्जी आरायो भनेको सानो छ भनेर थाहा छ, मानुन्जी आरायो धेरै छ भन्ने कुरा थाहा छ भयो, खिन्जी आरायो भनेको लामो छ भनेर थाहा छ, खाकावन्जी आरायो नजिक छ कि छैन थाहा छ भन्ने, अतन्जी आरायो कस्तो छ भनेर चाहिँ थाहा छ। यो सबै आरायो आयो आरायो भन्दाखेरि चाहिँ प्रश्न गर्दाखेरि प्रयोग गर्ने हो। अनि मोरुदाबाट चाहिँ मोल्लायो मोरुगेसयो भनेपछि त्यसको जवाब दिँदाखेरि थाहा छैन भनेर चाहिँ जवाब दिँदाखेरि के गरिन्छ प्रयोग गरिन्छ। अब यहाँ चाहिँ यसको केही इक्जाम्पलहरू छ हेरौँ, त्यसपछि तपाईँलाई सजिलो हुन्छ। यहाँ के भनेको छ भने एन्जेला सी भनेको चाहिँ नाम हो। एन्जेला सीका मेस्सिए थोइगुन एसयो भन्छ। एन्जेला सीलाई चाहिँ सोधेको छ एन्जेला सीको बारेमा चाहिँ। एन्जेला सी भन्ने व्यक्तिले चाहिँ मेस्सिए थोइगुन एसयो कति बजे चाहिँ छुट्टी गरेको हो भनेर चाहिँ सोद्धाखेरि उसले के भन्छ क्रिल्सेयो भनेको खै थाहा छैन। अन्जे थोइगुन हेर्नुन्जे कहिले थोइगुन गरेको हो है। थोइगुन गर्दा भनेको चाहिँ छुट्टी लिनु है, थोइगुन गर्दा भनेको चाहिँ कामबाट फर्किनु भन्नु, कामबाट फर्किनुलाई चाहिँ थोइगुन आधा भन्छ। अन्जे थोइगुन हेर्नुन्जे कहिले चाहिँ कामबाट फर्किएको हो, छाल मुरुगेसयो राम्रोसँग के छैन थाहा छैन। थोइगुन आधालाई चाहिँ थोइगुन हेर्नुन्जी भनेको यो पासतिर गएको हो यो। अन्जे थोइगुन हेर्नुन्जी कहिले चाहिँ छुट्टी गरेको हो, कहिले कामबाट फर्किएको भन्ने कुरा छाल मुरुगेसयो राम्रोसँग के भएन त थाहा भएन। अब यहाँ चाहिँ अर्को हामीले बनाउँदाखेरि यहाँ के बनाउनु पर्ने, यहाँ छेजुदो एहेङ छेजुदोमा भ्रमण अन्जे कहिले खादा भनेको जानुलाई खानुन्गे छुवायो जाने कुरालाई चाहिँ राम्रो होलालाई हामीले के बनायो भने खानुन्गे छोथा भनेको यहाँ चाहिँ फुल सेन्टेन्स छ, त्यसलाई हामीले चाहिँ मिलाएर बनाउनु पर्ने छ। यहाँ छेजुदो एहेङ अन्जे खानुन्गे छोथा भनेको चाहिँ छेजुदो भ्रमण कहिले जाने कुरा राम्रो हुन्छ भन्नेलाई यहाँ चाहिँ यहाँ हामीले के चाहिँ बनाउनु पर्यो भने खानुन्जी छोआयो बनाउनु पर्यो। खादालाई चाहिँ यो चाहिँ हामीले मर्मत गर्ने हो। खादालाई के बनाउनु पर्यो? खानुन्जी छोथालाई चाहिँ छोआयो, खानुन्जी छोआयो अथवा छोआयो। ल यहाँ चाहिँ के भन्यो भने छेजुदो एहेङ, छेजुदोमा भ्रमण अन्जे खानुन्जी छोआयो, कहिले जाने कुरा राम्रो होला, छेजुदो भ्रमण कहिले जाँदा राम्रो होला अथवा कहिले जाने कुरा चाहिँ राम्रो होला भन्छ। अब यहाँ छेजुदो नुन, छेजुदो भन्ने ठाउँमा चाहिँ साखेजल्ने चारवटा ऋतुमध्ये, कोरियामा चारवटा ऋतु छ, त्यो चारवटा ऋतुमध्ये सबै ऋतुमा चारैवटा ऋतुमा के हुने भएकोले आरुमदावनिका रमणीय हुने भएकोले आमुतेना भनेको चाहिँ तपाईँले चाहे अनुसार तपाईँलाई जहिले मन लाग्छ त्यहिले चाहिँ खासेयो भनेको के गर्नुहोस् त जानुहोस्। आमुतेना भनेको जहिले सुकै जाँदा हुन्छ भन्न खोजेको यहाँ। त्यसपछि अर्को यहाँ चाहिँ आफे आफे आन्जुन छे हाक्स्याङ भनेको चाहिँ अगाडि बसेको विद्यार्थी, छ हाक्स्याङ भनेको ऊ त्यो विद्यार्थी, अनुनारा सारामियो कुन देशको मान्छे हो भनेर चाहिँ सोधेको चाहिँ छ। आफे आन्जुन अगाडि बसेको अथवा अगाडि बस्नुभएको छ हाक्स्याङ ऊ त्यो विद्यार्थी अनुनारा सारामियो कुन देशको मान्छे हो भनेर भनेको चाहिँ छ, प्रश्न गरेको छ। अगाडि बसेको विद्यार्थी त्यो कुन देशको मान्छे हो भनेर भन्दाखेरि यहाँ चाहिँ के भन्यो, खुल्स्यो खै छदो म पनि छ हाक्स्याङ ऊ त्यो विद्यार्थी अनुनारा सारामिन्जी भन्नु पर्यो। यहाँ चाहिँ अनुनारा साराम इन्जी, यो इत्ता भन्ने भवलाई चाहिँ इन्जी बनाइन्छ, इदालाई चाहिँ इन्जी बनाइन्छ, इन्जी। अब यहाँ चाहिँ मोरुदाबाट चाहिँ के बनाउनु पर्यो त मोल्लायो, मोरुदालाई के बनाउनु पर्यो मोल्लायो अथवा मोरुगेसयो भन्नु पर्यो। यहाँ उसले के भनेको छ, आफे आन्जुन छ हाक्स्याङ अनुनारा सारामियो भन्छ। ऊ त्यहाँ बसेको, ऊ अगाडि बसेको चाहिँ त्यो विद्यार्थी कुन देशको मान्छे हो भनेर सोद्धाखेरि उसले के भन्छ, खुल्स्यो खै छदो छ हाक्स्याङ मलाई पनि ऊ त्यो विद्यार्थी अनुनारा सारामिन्जी कुन देशको मान्छे हो भनेर चाहिँ मोल्लायो भनेर चाहिँ के छैन, थाहा छैन भनेर भन्नु पर्यो। अनुनारा साराम इदा भनेको कुन देशको मान्छे हुनु, यो इदा भन्ने भावमा नजी जोडिन्छ, इदालाई चाहिँ इन्जी बनाइन्छ जहिलेको लागि। इन्जी भनेको हो भन्ने भन्ने अर्थ लाग्छ, इदा भनेको हुनु, इदालाई इन्जी भनेपछि के आउँछ हो भनेर अथवा हो भन्ने भन्ने अर्थ लाग्छ। त्यसपछि यहाँ चाहिँ एगिएस सिछङकाजी, यहाँबाट सिछङसम्म, सिछङ भन्ने ठाउँसम्म चाहिँ अल्माना खल्लिन्जी आरायो भन्ने। अल्माना भनेको कति जति, अल्माना भनेको के रहेछ कति जति, खल्लिदा भन्ने भावलाई चाहिँ खल्लिदालाई के बनाउनु पर्यो खल्ली नुन्जी, आल्दालाई चाहिँ आरायो, अल्माना खल्ली नुन्जी आरायो भन्नु पर्यो। यहाँदेखि सिटी हलसम्म चाहिँ यो नगरपालिकाको हलसम्म चाहिँ कति समय लाग्छ भनेर चाहिँ थाहा छ भनेर चाहिँ सोधेको। खल्लिदालाई खल्ली नुन्जी आरायो भनेको यहाँ चाहिँ ने फसु थामेन हजुर बस चढ्यो भने सिबोबुन छङ्दो खल्लियो भनेको 15 मिनट जति लाग्छ। बस चढेर गयो भने कति मिनट लाग्छ त 15 मिनट जति लाग्छ भनेर भनेको छ। अब यसमा चाहिँ अर्को कुरा छ, यहाँ के भनेको छ भने नेल हेन्जाङ हाक्सु खानुन्दे भनेको भोलि स्थलगत अध्ययन भन्छ। हेन्जाङ हाक्सु खादा भनेको चाहिँ कुनै ठाउँमा चाहिँ सम्बन्धित ठाउँमा भिजिट गरेर चाहिँ केही कुरा चाहिँ सिक्नु भन्ने अर्थ लाग्छ। स्थलगत अध्ययनको लागि जानु यो। नेल हेन्जाङ हाक्सु खानुन्दे भनेको यहाँ चाहिँ भोलि स्थलगत अध्ययनको लागि जाने हो। अदिएस कहाँ, मोइदालाई चाहिँ के बनाउनु पर्यो मोइन्जी आरायो, मोइदा भनेको जम्मा हुनु, मोइन्जी आरायो, कहाँ भेला हुने भनेर चाहिँ थाहा छ भनेको यहाँ चाहिँ है त। यहाँ नेल हेन्जाङ हाक्सुगुल खानुन्दे भोलि चाहिँ स्थलगत अध्ययनको लागि जाने हो, तर त्यसको लागि अदिएस कुन ठाउँ कता मोइन्जी आरायो जम्मा हुने भनेर चाहिँ थाहा छ भनेर सोधिरहेछ। ने हजुर सेन्त छङमुन आपेस, सेन्टरको चाहिँ छङमुन भनेको मूल गेट छ नि, त्यसको अगाडि मोइगो हेस्सायो भनेको चाहिँ जम्मा हुने कुरा भएको छ, भेला हुने कुरा भएको छ। मोइदा भनेको चाहिँ जम्मा हुनु, के हुनु त भेला हुनु भन्ने अर्थ लाग्छ, भेला हुनु जम्मा हुनु भन्ने अर्थ लाग्छ मोइदा जम्मा हुनु। त्यसो अर्को यहाँ चाहिँ हेन्जाङ भनेको स्थलगत, हाक्सुप भनेको अध्ययन, हेन्जाङ हाक्सुप भनेको स्थलगत अध्ययन, कुनै ठाउँमा भिजिट गरेर भिजिट गरेर केही कुरा चाहिँ त्यही सम्बन्धित ठाउँमा गएर चाहिँ सिक्ने हासिल गर्ने कुरालाई चाहिँ के भन्छ, यो हेन्जाङ हाक्सुप भनेर भनिन्छ। ल यहाँ मैदालाई चाहिँ मोइन्जी आरायो, कहाँ जम्मा हुने भनेर चाहिँ थाहा छ भनेको यहाँ। अल्माना खल्नुन्जी आरायो, खल्लिनुन्जी आरायो, कति लाग्छ भन्ने कुरा चाहिँ थाहा छ भनेर भनेको। त्यसपछि अर्को यहाँ चाहिँ अनुनारा सारामिन्जी आरायो, कुन देशको मान्छे हो भनेर थाहा छ भनेको यहाँ चाहिँ। त्यसपछि यहाँ खानुन्जी छुवायो, जाने कुरा चाहिँ के हुन्छ, राम्रो हुन्छ, जाने कुरा राम्रो हुन्छ भनेर यहाँ चाहिँ प्रश्न गर्नु पर्यो। यहाँ चाहिँ अन्जे खानुन्गेलाई अब यहाँ नुन्जी जोड्दाखेरि यो गे हुँदैन है त, यहाँ चाहिँ खानुन्गे हुँदैन, यो चाहिँ हटाइदिनुहोस्, यो मर्मत गर्ने हो। यहाँ छेजुदो भन्ने ठाउँ चाहिँ एङ भ्रमण एङुल अन्जे खानुन्जी भइहाल्यो। अन्जे खानुन्जी छुवायो, कहिले जाने कुरा राम्रो हुन्छ। कि त यहाँ के हुन्छ भने अन्जे खानुन्गे छुवायो पनि हुन्छ, अन्जे खानुन्गे हुन्छ, यो नुन्गेमा नुन्जी आउँदैन, दुईटा मध्ये एउटा। अब यहाँ माथि एउटा जोडा मिलाउने छ, यो तपाईँले चाहिँ जोडा मिलाउनु ल, त्यसको आधारमा कुन कतिमा लाग्छ यो तपाईँ आफै अभ्यास गर्नुहोस्, कुन ठाउँमा के लाउँदा चाहिँ राम्रो हुन्छ। जस्तै यहाँ माथि इक्जाम्पलमा एगिएस खोङाङकाजी, यहाँदेखि एयरपोर्टसम्म अदि खानुन्जी अतके खानुन्जी आरायो, कसरी जाने भन्ने कुरा थाहा छ अथवा आशय भनेको छ शिष्ट शब्द, यहाँदेखि एयरपोर्टसम्म कसरी जाने भन्ने कुरा थाहा छ भनेर सोधेको छ। यसरी तपाईँले यो चाहिँ एक नम्बरमा के हुन्छ, दुईमा के हुन्छ, यताको छानेर चाहिँ तपाईँले आफै अभ्यास गर्नुहोला। भिडियो अन्तिमसम्म हेर्नुभएकोमा धन्यवाद।